कि राजेश दाइले हो, नभए चिन्दिनँ हो।
कि प्रियङ्का कार्कीले हेरौँ। ल यो उहाँलाई पनि चिनेँ, उहाँको त म घरमा जन्मेँ,
उहाँको घरमा
भुवन केसी दाई
ल फोटो हेरेर कुरा गरौँ बाँकी हो।
हो कि होइन?
हो ल जन्मेदेखिको कहानी रहेछ।
आम्मामा,
ल जाउँ त फ्ल्यासब्याकमा जाउँ न।
म भुवन दाईकै घरमा, पहिला हामी सिनामङ्गल हो क्या, हामी सिनामङ्गल हो, भुवन केसी दाईकै घरमा जन्मेँ। अनि हाम्रो एकदम पारिवारिक रिलेसन, उहाँको बुवा र मेरो बुवा जिग्री,
खालको रिलेसन छ। उहाँबाट चाहिँ जस्तै राजेन्द्र दाईबाट जुत्ताको कुरा सिक्नु भने उहाँबाट चाहिँ ए
भुवन दाईबाटै नै हो। विशेष अझ जुत्ता भुवन दाईले भन्दा नि रायन दाईले बढी स्टाइलिस लाउँछ क्या, भेराइटी भेराइटी। भुवन दाई चाहिँ प्रायः जसो डिङ्गो मात्रै लाउँथ्यो, रायन दाई चाहिँ डिङ्गो ड्यामहरू पनि। अनि भुवन दाईभन्दा अझ एक स्टेप माथि रायन दाई गयो, रायन दाईभन्दा अर्को 10 स्टेप माथि म गएँ क्या। मैले बलम्यान भन्ने जुत्ता अमेरिकाबाट समेत मगाएको छु, मैले स्पेनबाट डिङ्गो मगाएको छु, धेरै छ महँगो छ।
ए कतिको कति क्रस?
मसँग सबभन्दा महँगो भने त्यही 5-6 लाखको डिङ्गो छ एउटा।
5-6 लाखकै जुत्ता
त्यो बलम्यान भन्नेको नि 1,65,000 पर्छ।
बा।
त्यो कहिलेकाहीँ म त्यो फिल्मको प्रिमियरहरूमा लाएर आउँछु नि, त्यो रातो ठुलो,
ए अँ त्यो हो।
त्यो 1,65,000को थियो। अनि त्यसको एउटा कपी नेपालमा आएछ, यसो हेरेर त्यही देखेँ होइन, सेतो ब्ल्याक एन्ड व्हाइटमा छ त्यो चाहिँ।
अँ अँ तपाईँको रेडमा
अनि कति भने 60,000 भन्छ, यो त डुप्लिकेट हो, डुप्लिकेट हो भने त कहाँ 60मा आउँछ भने त्यो पनि किनेँ मैले फेरि।
ए डुप्लिकेट पनि
अनि भुवन दाईको चाहिँ म के भने हुर्काएकै उहाँले हो क्या हामीलाई।
हुर्काउने के उहाँलाई बुबावाला फिल आउँछ हुर्काएकै उहाँले?
उहाँको बुवा र मेरो बुवा एकदम जिग्री दाईको। उहाँको बुवा मदन मेजर, हामी मेजर साहब भन्थ्यौँ, मेजर बुवा भन्थ्यौँ। भुवन दाईको बुवा र मेरो बुवा कर्णमान सिंह बस्नेत जिग्री। अनि भुवन दाई र सोभित दाई हामी एकदम जिग्री। अनि भुवन दाईको छोरो अनमोल केसी, सलनहरू अब जानीहरू उनीहरू फेरि अर्को जिग्री।
जेग्री तिन पुस्ताको।
हाम्रो 3 पिँढीको रिलेसन छ।
ओके
यो आँखा नचिने भए भुवन दाईले मलाई ए बोका यहाँ त भनेर पछाडि फर्काएर ढाडा भू काला तान्थ्यो कि मलाई।
माया गर्ने गरी हो।
मलाई एकदम मनपर्छ भुवन दाई।